सल्युट छ कुल्मी एक्सप्रेस, सल्युट, सल्युट छ यार सोमपाल दाईले। एक्सपिरियन्स प्लेयर, किन एक्सपिरियन्स म्याटर गर्छ कि गेमहरूमा भन्ने कुरो सोमपाल दाईले देखाइदिए। यहाँ त अघिल्लो गेममा पनि आएको थियो, ब्याटको सहित देखाएको थियो भने आज बोलिङको सहित देखाइदिए। सुरुमा हाम्रो 52 रन थियो, पावर प्लेमा उनीहरूले 52 रन हानेका थिए हाम्रो बलरहरूलाई, कुनै पनि विकेट आएको थिएन। त्यसपछि रोहित पौडेलले त्यो ब्रेक थ्रु दिलाए। त्यसपछि ब्याक एन्डमा गएर चाहिँ पुरै सेट थियो, जोन्स पुरै सेट थियो, म्याकमुलन पुरै सेट थियो, सोमपाल दाईले विकेट निकालिदिए क्या। त्यसपछि त्यो कारणले पनि आज नत्रै 200 हान्थ्यो स्कटल्यान्ड, 100% 200 हान्थ्यो। हामीले 170मा एटलिस्ट रोक्न सक्यौँ। मलाई विश्वास त छैन हाम्रो ब्याट्सम्यानहरूबाट, यति पनि विश्वास छैन हामी चेज गर्छौँ भन्ने। तैपनि चाहिँ अब नेपालको माया लाग्ने कारणले गर्दाखेरि चाहिँ नेपाल झन्डा, नेपाली मन है, जसरी पनि एउटा आशा त लाग्ने, तर विश्वास चाहिँ छैन, आशा चाहिँ छ जितिन्छ कि भन्ने। सोमपाल दाईले धेरै नै धेरै नै धेरै नै सम्मान छ आज, धेरै तपाईँले धेरै नै राम्रो गेम खेल्नुभयो आज। र नन्दन ब्रदरले पनि एकदम राम्रो खेल्नुभयो। र सन्दीप लामिछाने, उनले खासै राम्रो बलिङ गर्न सकेनन् आज, इफेक्टिभ भएनन् उनी। अब हामी सबैजनाले जय नेपाल लेख्नु होला, जसरी पनि आज हामीले चेजर जित्नुपर्छ, तर विश्वास नभए नि आशा त छ नि। जय नेपाल।